यस्तो अपराधी छोरी जन्मिँदा घरमा मर्दा म सन्तोक हुन्थेँ।
के भयो छोरीले के गर्यो?
बुवाको पिर थियो, मेरो पिर थियो। 10,000लाई मान्थेँ, 50,000लाई त मान्थेँ। 2 लाख लगेर गएको छ, कहाँ लगेर खायो, मोबाइल किनेछ उर्लाबारीमा, कहाँ गयो के भयो
कतै अप्ठ्यारोमा पो छ कि?
मलाई थाहा छैन। मैले पठाएको पनि मैले खाना पकाएर दिएको। तर यति आमाको दुःख र बाबुको दुःख नबुझ्नेले धेरै पनि भोलि आमा हुन्छ। म धेरै मन थामेर बस्छु, कति थाम्नु सक्दिनँ। पर
कति वर्षको छोरी छ?
अब 13 लाग्छ चाहिँदेखि 13-14 नै आखिर के भन्नु, त्यो फेसबुकमा दुनियाँसँग बोलिरहेछ, मैले के भन्नु। त्यो हिँड्ने दिन अब म घाँस काट्नु गएको थिएँ।
सानै उमेरमा पो यस्तो खालको छोरी।
म सक्दिनँ थाम्न सक्दिनँ। दुनियाँको पनि यसो गरेर डन्डा दिँदा दिँदा हैरान भएँ। मेरो श्रीमान जति दुःख पर्छ म त्यस्तो परेको छु।
यस्तो को केही शङ्का?
भाइ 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 आउनु त।
के भयो के भयो के भयो
ए घरमा यहाँ बिजोग भयो घरमा।
के भयो के भयो कस्तो?
ए घरमा के अरे पैसा नि हराइ भयो, बुढी पनि बिहोस भइरहेछ, बर्बाद भयो यहाँनिर
यहाँनिर हेर्नुहोस् दर्शकबहिनी, यहाँ एकदमै बिजोक भइसकेपछि उहाँले हामीलाई एकदम आत्तिएर बोलाउनु भएको छ। बर्बादै भएको?
बर्बाद, एकदम बर्बाद बर्बाद भयो।
के बर्बाद भयो त्यस्तो यार?
के अरे छोरीले 2 लाख रुपियाँ लिएर गएछ, छोरी पनि हरायो।
ल आउनु आउनु आउनु। 2 लाख?
2 लाख, 2 लाख अगाडि पनि थुप्रो लगेको छ, जम्मा 2,50,000 जस्तो लगेको छ।
आम्मामामामामामा। अनि ओहो हजुर
यहाँ हेर्नु त, यहाँ घरमा बिजोग छ हजुर।
के भयो खास
घरमा नि परिवार पनि बिजोग भइरहेछ, बिहोस भइरहेछ, बिजोग भइरहेछ, उसले त्यो बिहोस भइरहेछ।
यहाँ? एहे हजुर हजुर
त्यो गाडी पनि सक्यो,
हजुर, यहीँ आउनुहोस् त। के गाडी पनि सकियो?
गाडी सक्यो, गाडी पनि अब बेच्यो, ऋण अब यता गर्यो, भएको पैसा नि अब कहाँ 2 लाख मेरो बोलेरो हजुर, हजुर सक्यो हजुर, बेहोस।
हजुर, कुन कुन गाडी थियो? बोलेरो। अनि भएको 2 लाख पनि सकियो, श्रीमती पनि बेहोस। आमामामामामा। अनि गाडी पनि सक्यो। अरू के अरे कति अरे 13 लाख।
13 लाख पनि बुझाएँ मैले, 13 लाख पनि त्यहाँ लियो।
हे भगवान्। अनि छोरी पनि छैन अहिले।
छोरी पनि छैन, 2 लाख पैसा नि छैन।
आमामा, हेर तेरिके दर्शक बहिनी, यहाँ यस्तो बिजोग छ। हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। दर्शक बहिनी, अत्यन्तै दुःखद खबर, जहाँ चाहिँ 2 लाख पैसा अनि छोरी पनि हरायो। भर्खरै मात्रै ठुलो दुर्घटना भएको यी दाईको जीवनमा एकदमै ठुलो वज्रपात आइलग्यो। उहाँले आफ्नो गाडी चलाएर जीविकोपार्जन गरिराख्नु भएको थियो, तर दुर्घटना भइसकेपछि अन्तमा गाडी पनि बेच्नु पर्यो, 13 लाख पैसा पनि तिर्नु पर्यो। अन्तमा छोरी पनि हरायो, घरमा राखेको 2 लाख पैसा पनि हरायो। मान्छेको जीवनमा कतिसम्म पीडा पर्छ यो हेर्नुहोस् यो भिडियोलाई अन्तिमसम्म। दाजुलाई सेवा र नमस्ते।
नमस्ते हजुर, पूर्णबहादुर लिम्बू हजुर।
के नाम पो हजुरको? पूर्णबहादुर लिम्बू। सेवा र हजुरलाई के नाम पो हजुर?
स्याहार भाइ, मेरो दिलकुमारी लिम्बू हो।
दिलकुमारी लिम्बू।
हजुर, दिलकुमारी लिम्बू हो।
हजुर, के अरे अब उहाँको त सरस्वती बुझिहाल्यौँ होइन, उहाँ यत्रो ठुलो पीडामा पर्नु भएको छ होइन?
हजुर, मलाई पनि पीडा छ। मेरो श्रीमानलाई जस्तो पऱ्यो मलाई त्यस्तो परेको छ। तर आफ्नै मैले जन्माएको छोरीले घरमा यस्तो हुन्छ भन्दा भन्दै पनि म घाँस काट्नु गएको थिएँ। उसलाई 9:15 खाना पस्केर मैले दिएको, छोरा सानो अहिले पनि स्कुल पठाएँ। तर आफ्नो छोरीले यस्तो मर्म दुःख बुझेन भनेपछि पहिले पहिले पनि यस्तो घटना मैले पल्लो घर पर पनि मेरो घर छ, त्यहाँ पनि धान राखेको थिएँ, त्यो पनि बेच्यो, यहाँको धान त्यो पनि बेच्यो। र पनि गाडीमा गयो, ल खोली खोली पैसा पनि लग्यो, 18,000 लग्यो जेठमा। र पनि इटारीमा मोबाइल किनेछ, र पनि बुवा उसको बुवा र म गएर मैले ल्याएर आयौँ। अनि हुँदा हुँदै पनि मैले र पनि त सम्हालौँ यसलाई होइन, मार्नु पनि भएन, काट्नु पनि भएन भनेर सम्हाल्दा सम्हाल्दा मैले जे खान्छ त्यो हामीले पुर्याइदिएको थियौँ। न त लाउनुको खाँचो छ, न त खानुको खाँचो छ हाम्रो घरमा, जे पनि थियो हामीले पीडा पनि बाबुआमालाई हामीले पीडा छ नि त, जेसम्म हामीले होइन छोराछोरीको लागि दुःख गऱ्यो आखिरमा। तर गर्दा गर्दै पनि किन यो छोरीले यो बुझेन। सबैजनाले हेर्नुहुन्छ होला, तपाईँले यसलाई जहाँ भेट्नुहुन्छ त्यहीँ पक्रेर समाएर मैले फलो गरेको छु। मैले पुलिसमा यतै मैले अस्ति म रात नतिन भात नतिन भएको छु। मेरो श्रीमान जस्तो पर्छ मलाई पर्छ, तर मेरो छोरीले दुःख बुझेन। त्यो पनि भोलिको दिन आमा होला होइन, उसको श्रीमान होला। तर म मेरो छोराछोरी डरले थरथर कहाँ योले 12 वर्ष अब 13 लाग्छ यो चाहिँ अब अहिले भनेको भदौ हो नि त, भदौ आज 21 गते 22 गते हो नि त होइन त।
अनि कति वर्ष पुग्यो?
हेर भन्न
पनि एउटा घर थाम्ने एउटा आमा हो म, तर आमा भएर पनि छोरीले यति मर्म दुःख कष्ट मेरो बुवालाई यस्तो परेको छ र आमालाई यस्तो परेको छ भने यसले नबुझेपछि पटक पटक 2 लाख मात्र होइन यसले कति कति सकेको छ भन्ने कुरा जहाँ जसलाई खुवाउँछ त्यो मान्छे सबैजना तपाईँले भेला पारिदिनु। र म मेरो छोरी चाहिएन, सिर्फ मेरो पैसा चाहियो 2 लाख। मोबाइल किनेको मैले उर्लाबारी त्यो पत्ता लगाएँ, त्यो मोबाइल त्यो टोटोला त्यो उठ्यो यतानिर होइन, अस्ति दिनको कुरा यो। अनि उसको अनि उसको बुवा गाईघाट जानुभएको थियो, यस्तो दुर्घटना भयो।
वाइबा मोबाइलमा भन्नु।
तर मेरो यत्रो गाडीले अब मेरो ठुलो गाडीको दोष भयो, तर बाइक पनि गल्ती हो। तर मेरो श्रीमानलाई यति त्योले पनि बुझेन, त्योलाई सबै च्यानल हेर्दै जाओस्, त्योहरूको पनि एक दिन न एक दिन दशा लाग्छ होला। तर मलाई मात्रै परेको बेला मलाई यस्तो लाग्छ, तर त्यसलाई पनि लाग्छ, लागोस्। र मेरो घरकै आफ्नै छोरी मैले जन्माएकोले पनि त्यसले यति मर्म दुःख आमा र बाउको बुझेन।
तर म सबैलाई भन्नु म चाहन्छु संसार दुनियाँ फैलियोस् यो, तर म जस्तो आमा भएर एउटा पीडा कसैले नपरोस्।
त्यो पैसा चाहिँ केमा राख्नु भएको थियो?
पैसा मैले भाइ सबै मैले चाबी लाएर गएको, तर यहाँ चाबी यहाँ थियो, तर बक्समा राखेको फुटाएर गएपछि मैले के गरौँ? मैले खाना 9:15 दिएको, मेरो छोरा 10 वर्षको छ, अघि मैले सम्झाएर पठाएँ, भाइ टेन्सन नगर म छु भन्दैछु। मेरो छोरी अब गाडी लिएर आइपुग्नुहुन्छ। मेरो छोरीको मेरो त्यो कति रुइरहेको छ, म पनि कति रुइरहेको छु, तर म रुँदिनँ यसलाई। म मेरो छोरीको माया छैन, 3जना छोरी कोही विदेश छन्, कोही उर्लाबारी छन्, कोही जहाँ छन्। मेरो छोरी त्यो होइन, म यो कान्छी हो, यो कान्छी हो यो।
कुन बहिनी छ?
तर उसले यति घमण्ड भनेको पहिलेदेखि नै हो कि भाइ, तर यसले मलाई धुरुक्कै धुरुक्क मलाई मर्नु बाँच्नु पार्यो, तर म मर्दिनँ, यसले हेरेर छाड्छु। मेरो श्रीमानलाई तपाईँ टेन्सन नगर्नु, म छु। यसले यो 2 लाख कहाँ को को यसको फोहोर को कोसँग लिएर खाँदैछ हिँड्दैछ, चाइन गर्दै हिँड्नुहोस्।
जसरी खोजिदिनु पऱ्यो भन्नु
पैसा जसरी भए पनि तपाईँहरूले चाहिँ कहीँ दुनियाँ सारा हामीले पनि दुःख गरेर कहीँ ऋण तिरौँला भनेर हामीले गरेको, गाडी बेच्यौँ त्यो पनि हामीले पुगेन, तर मैले लुकाएर राखेको थिएँ।
मान्छे नै पैसा
मेरो छोराछोरीले जे खान्छ प्रत्येक कुखुरा पलाउ माछा दुनियाँ काटेर मासु भात दिन प्रत्येक हाम्रो घरमा मासु भात कहिले टुट्दैन थियो। तर मेरो छोरीको केही चित्त नबुझे के रहेछ त मैले पढमा धरान पनि राखेको छु अङ्कल आन्टीकोमा, उहाँबाट फेरि त्यता पनि मोबाइल चोरेर आयो, फेरि अहिले नै धरान पुगेँ म। पोहोर असार 4 गते पनि उहाँ धरानमा भान्चोकमा बिजोगबाट पुलिसले फोन गर्नुभयो, अनि फेरि लिनु गयौँ। काका अङ्कल सबै त्यहीँ हुनुहुन्थ्यो। अनि
होइन, छोरी अलिकति कुलततिर पो फसेको थियो कि
यो खै के भयो अब त्यो त उसैले सोध्नुपर्छ, तर मैले पनि त्यही बुझेँ मैले।
यहाँ घरमा त्यस्तो खालको बेहोरा गर्थे कि गर्दैन थियो?
भेउरा यो अलिकति बाहिर गएर आएपछि चाहिँ यो अलिकति झड्किन्थ्यो। भाइलाई पनि जेले भेट्यो त्यसले हान्ने, मैले भने यसरी हातपात नगर, जे खान्छ गरेर खाऊ मैले भनेको, जे पनि घरमा अन्डा खान्छ कि कुखुराको मासु खान्छ कि बुवाले जे खानु त्यही ल्याइदिनु भएको छ। म मेरो बुढा दोष गर्दिनँ, उसले पनि छोराछोरी परेकोलाई त हामी दुःख गरेको हो नि त। तर छोराछोरी केमा चित्त बुझेन, कसरी कहाँबाट ऋण खोजेर ल्याएको कि के भने छोरी किन बुझेन यो कुरा। जसले खाँदैछ मेरो आँसुको धाराले प्रत्येक प्रत्येक पाइलामा त्यसलाई लागोस्, बरु त्यो छैन पैसा 2 लाख चाहियो। अनि उनीहरू रिटर्न मोबाइल ल्याउनु, सामान ल्याउनु, त्यो मान्छे ल्याउनु, हामी रिटर्न पैसा दिन्छौँ पनि उहाँले उल्लाबारी भनिरहेछ। मैले मान्छेले बाइक गएँ, तर यसले किन सोचिरहेको छ कहाँ छ जुन कुना कुना भयो भने तपाईँले पत्ता लगाइदिनु। जति सक्दो सबैजना देखे पनि म दिदीबहिनी सबैले जनाउँछु, कुनैको घटना मरिस नहोस्। छोरी मान्छे भएर छोरी मान्छेको दुःख आमा बाउले के गर्नुपर्छ भन्ने कुरा हामीले गर्नुको लागि आखिर सम्पत्ति पनि छोराछोरी हो कि होइन, तर छोराछोरीको लागि आमा बाउले यति सङ्घर्ष दुनियाँ दुःख कष्ट रुएर भयो कि होइन, खानु छ र गऱ्यौँ कि नभई गऱ्यौँ कि, तर यति त्यो छोरीहरूले नबुझेपछि के गरौँ अब, विकल्प के भयो त्यो जाइजस्।
हो हो। जस्तो म दाइसँग जोडिएँ, दाजु तपाईँको त अब भर्खरै मात्रै ठुलो दुर्घटना भएछ होइन?
म यो सानो सानो हाम्रो सानो बाबु
अब कस्तो तपाईँको त्यो के अरे 13 लाख पनि गुमाउनु पऱ्यो, गाडी पनि गुमाउनु पऱ्यो, यता छोरीले त्यस्तै खालको पीडा दिनुभएछ, अब कस्तो भएको थियो त्यो एकचोटि भनिदिनुहोस् न।
यो त्यो त मैले पैसा ल्याएर राखेको थिएँ।
हजुर।
अनि अब त्यसो नगर्ला कि जस्तो लागेको थियो मलाई जहाँसम्म। अनि आमाले भने
तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
गाईघाट जानुभएको थियो मेरो पत्र
म त्यो दिन गाईघाट गएको थिएँ मिलापत्र गर्नुलाई,
ए जुन त्यो तपाईँको ए जस्तो तपाईँको गाडी र बाइक चाहिँ ठोकिएको।
लागि त्यो दिनै
ठोकिएको बाइक आएर छिरेको, छिरेर पछि पहिला चाहिँ त्यसले फकायो, फकाउँदै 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 हामी त मिल्नुपर्छ, त्यो 3 लाख खर्च हुन्छ धेरै हुँदैन भन्दै भन्दै तानो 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 अन्तिममा त्यो पुलिसमा मिलेछ।
अँ अँ अँ
पुलिसमा मिलेपछि त अब अहिले 10 लाख खर्च भयो, यहाँ 9,18,000को बिल मात्रै दिएको छ, अरू खै भन्दा त्यस्तो कुरा गर्नु त तपाईँलाई सार्वजनिक केस लाउँछु भन्न थालेँ। अनि मैले नि जेसियोस् भनेर मैले नि अनि मेरो ढाड दुख्ने भनेर 3 लाख रुपियाँ थप्नु लाग्यो, 10 लाखको उता अनि 3 लाखको ढाड दुखिया छ जिउ दुखिया छ भन्दै थप्नु लाग्यो।
अँ
अनि थपेँ दिएँ, 13 लाख क्यास दिएर आएँ,
13 लाख दिनुभयो।
13 लाख मैले विराटनगर
क्यास दिएर आएँ।
अनि
म
अनि त्यहाँबाट त्यो
अन्तिममा त्यो पैसा तिर्नको लागि गाडी पनि बेच्नु पऱ्यो।
बेच्नु पऱ्यो कि छोरी होला
बेच्नु पऱ्यो, गाडी नै बेच्नु पऱ्यो।
अनि त्यहाँदेखि त्यो मिलापत्र तपाईँ गरेर घर आइपुग्नु भयो।
आइपुगेँ।
हजुर।
मैले बाटोमै सुनेँ, बाटो फर्क्यौँ भने अब त्यहाँ गइहालेँ।
कुकुर पनि भएन, त्यो घाँस काटेर आउँदै थियो,
अँ
अनि ठ्याक्कै अब फर्क्यौँ भने नि के हो, नफर्किन। अनि उता कागज सकेर आएँ। अनि हिजो सबै घुमेँ मैले, के अरे दमकदेखि खोज्दै खोज्दै इटेरी कुना कुना घुमेँ, काहीँ भेटिनँ।
अँ
त्यो भएर तपाईँहरूले बाध्यता भएर अब यो चाहिँ जसरी खोजिदिनु, कहाँ छ कुनामा के छ कि मान्छेलाई के मारेर उ गरो कि के गरो कि जसरी खोजिदिनु सर तपाईँहरूले, यति चाहिँ तपाईँहरूले मैले बिन्ती गरेँ।
सिसी कलर यताबाट गएको थियो, यताबाट गएको थियो।
होइन, अब छोरी आफैले त गरिनन् होला, कोही सिकाउने पो थियो कि?
त्यो चाहिँ जानिएन कहाँ गयो के गयो, त्यसलाई भेटेर प्रत्यक्ष गफ गर्दा चाहिँ राम्रो होला।
त्यो त अब उनीहरूको भगवान्को खेल हो,
त्यसलाई नि कहाँ अब यति बेला उसले नि मोबाइल चलाउँछ, पक्कै देख्छ होला होइन, बाबुआमाको
जसरी खोजिदिनु पर्यो। मोबाइल तिर्छ अब
हजुर हजुर, त्यसो है।
पक्कै देख्छ होला।
त्यो त
त्यो चाहिँ
त्यो छोरीले फुटाएको दराज हेर्न सकिन्छ?
मसँग उडिहाल्यो
निकाल्दा त्यो बाहिर निकाल्दा
दराज हुन्छ, तर हामी सामान्य मान्छे हो।
होइन, हामी त्यतै आउन सक्छौँ होला नि होइन? ल आउनुहोस् त एकचोटि त।
दराज मैले भाइ मैले किन्नु सकेको छुइनँ, सामान भनेको विश्वास गर्दै गर्थेँ होइन, यस्तो छ मेरो घर त, अब के गर्नु
हजुर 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 हजुर, म जुतैसँग आएँ। हजुर हुन्छ, म जुतैसँग आएँ ल एकैछिन।
हुन्छ हुन्छ हुन्छ,
हुन्छ कि मैले यहाँ राखेको थिएँ गाडी पनि
ल
त्यो बाहिर
यहाँ, तर
हजुर
बस्दैन।
हजुर यहाँ थियो तर यो फ्रिजमा चढेको छ यहाँबाट, ऊ माथिबाट सिलिङबाट क्या, सिलिङबाट म चाबी सबै लगाएको थिएँ।
हजुर, त्यहाँ हो? अँ, त्यहाँ थियो। ए अँ, ए अँ, ए अँ, जस्तो यहाँ बाहिर यता यहाँ तपाईँले ढोका, यो ढोका चाबी लाउनु भयो होइन?
ओ यहाँ टेकेछ, म त घाँस काट्नु गएको थिएँ। अँ हजुर, यहाँ पनि चाबी लगाएको थिएँ, यहाँ पनि चाबी लगाएको थिएँ सब, अनि उता पनि चाबी लगाएको थिएँ।
अँ, उता पनि चाबी लाउनु भयो।
अँ यहाँबाट यसरी आएछ,
अनि यहाँबाट आएछ।
अँ,
यहाँबाट ए झुन्डेर माथिबाट आएछ, अँ यहाँबाट आएछ, अनि यहाँ माथिबाट आएछ।
यहाँबाट आमामामामा, यहाँ हेर्नु त, यहाँ कस्तो भएछ भने यहाँबाट यो ढोका खुल्ला थियो।
अँ यहाँ चढेछ पहिले यहाँ चढेछ। यहाँ उसले मोबाइल खेलाउनु मैले टाइम पासको लागि छोरी खेलोस् भनेर मैले हो।
ए यहाँ, अँ, यहाँ छोड्नु भएको थियो। अनि यहाँ छोडेपछि, हजुर, यहाँ छोडेपछि ए यहाँ चढ्यो, यहाँ चढ्यो।
अँ अनि यहाँबाट चढेछ, यहाँबाट यसो गएछ, त्यहाँदेखि यस्तो गएछ यहाँबाट।
ओहो, यो खाट छ यहाँनिर, यहाँदेखि यहाँ चढ्यो, यहाँदेखि अब यो त सजिलो छ नि त यो
यो अँ चढेछ, त्यहाँबाट त्यहाँ झुन्डेछ।
अँ
होइन?
अस्ति मैले यताबाट आउँछ, उताबाट आउँछ त्यो झुन्डेर, अब के गर्नु, यताबाट आउँछ त्यो।
अँ,
मैले उता जति चाबी लाउँदा उताबाट पनि आउँछ, कसरी आउँछ थाहा छैन।
ए अनि त्यहाँदेखि यहाँ चढ्यो, यहाँ माथि चढ्यो।
अँ यहाँ चाबी लाउँदा उताबाट आउँछ, उताबाट आउँछ।
अँ, अनि यहाँ चढेपछि यो काठ राख्नु भएको रहेछ नि तपाईँहरूले।
ओ पल्लोहरूको लागि चाबी लगायो, पल्लोहरू
ओके, ओहो हो। अनि त्यो काठको यता यो काठ छ, यो काठबाट ऊ यता, ए अँ, सिलिङबाट झुन्डेर यहाँ आयो।
माथि सिलिङबाट झुन्डेछ, माथिबाट झुन्डेछ, माथिबाट सिलिङबाट झुन्डेछ। अनि यहाँ
अँ, यहाँ आइसकेपछि हजुर, ए यहाँ उसलाई त सजिलो पो भयो त।
फ्रिजमा टेकेछ, यहाँ फ्रिजमा टेकेछ। पहिला थियो, अघि नै, पहिला अघि पनि मैले यसो गर्दाखेरि मेरो हातले पहिला थियो।
ए अनि जस्तो यहाँ टेक्यो, टेकेपछि झुन्डेर यहाँ फ्रिजमा ओर्लियो।
अँ टेक्यो, झुन्डेर माथि फेरि गएछ।
अनि ओर्लेपछि उसले चाहिँ
ओर्लेपछि भत्ता बुङ्गो यहाँ नानीको
यो बक्समा
ए यो चाहिँ अँ, अनि यो चाहिँ कसरी फोडेछ यो?
हो। यो त अब खै कसरी फोऱ्यो फोऱ्यो, अब फोरिहाल्छ, सबै कागज पत्र सबै यहीँ थियो, सबै नि अब टाङटुङ पहिले पनि सबै गरेको।
खै यता निकाल्नु त यसलाई,
ए सबै यहाँ कागज पत्र थियो। अब जतिखेर मैले अहिलेसम्म मेरो श्रीमानलाई सब यो ब्यागमा यसमा राखेँ,
अरे अलिअलि तान्नु ल, अलि तान्नु न, खोल्नु न यसलाई, पुरै खोलौँ न।
पुरै
यी कागज पत्र च्यापियो कि के गरेको यस्तै थियो। अनि मैले यसमा मुनि राखेको थिएँ।
अँ हजुर, ओहो कस्तो मान्छे यार।
अनि यसमा मैले यही ब्यागमा रुमालमा प्याक पारेर फेरि यसमा मैले चेन लगाएको थिएँ।
अँ,
यसमा रुमालमा 2 लाख चाहिँ यहाँ राखेको थिएँ मैले, यसरी यसरी राखेको थिएँ।
त्यसो राख्नु भएको थियो।
अनि फेरि यसलाई चेनमा क्या यसरी गरेर पनि मजा सुरक्षित साथले अनि फेरि चेन लगाएको थिएँ।
अँ अँ हजुर, यसमा चाहिँ चाबी लाउनु भएको थिएन?
थियो चाबी लगाएको फुटाएको,
लगाएको थियो, चाबी
ए त्यो चाबी नै फुटायो?
फुटायो। अनि यसमा कागज पत्र थियो, त्यो खै कहाँको थियो, यहाँ कहाँको थियो, त्यो सानो चाबी थियो
त्यो फुटाएको चाबी चाहिँ खोइ? अँ,
त्यो निकाल्न, त्यो पनि
त्यो त यहाँ तपाईँलाई कहाँ हेर्नु थियो त अन्त।
ए
अनि मैले यसो गरिकन फेरि मैले यसो गरेको थिएँ।
हेर्नु हेर्नु, हजुर, अँ,
अब मलाई पनि होस हुन्छ त, म अब धेरै अब छोरा मान्छेहरू बाहिर हिँड्ने मान्छे हो नि त।
ओहो, यो चाहिँ के हो?
यो के अरे यहाँ।
ए ए ए अनि यहाँ राख्नुभएको पैसा उडायो।
अनि यसमै भएको ब्यागमा भएको। अनि यसलाई पनि मुनि राखेको थिएँ मैले यसरी।
ए अँ,
अब यस्तो गर्छु भने थाहा छैन।
ल यहीँ राख भन्छु नानी, यसरी
यी मेरो ब्याग यसमा अस्ति मैले केचानाबाट मेरो 3020 यहाँबाट पनि लगेको। अनि यो खोजेर गाडीमा, यस गाडीमा थियो, यो गाडी बेचेपछि आफूलाई मनमा रुइरहेको छु।
ए अँ अँ,
यो पनि सबै खोजेर नभेट्दा यहाँ लास्टमा छिरेछ। अनि यो ब्यागमा मैले 3020 राखेको अस्ति, त्यो पनि छैन यहाँ, छैन, केही पनि छैन।
ए छैन अहिले। ए खै त, ए खाली खाली पो छ त यहाँ त। चक्लेट राख्नु भएको रहेछ, छैन।
3020 राखेको केही पनि छैन,
घरको पैसा त सोरपटर
सबै सबै लगेको
सबै।
सोहोर
गर्नु पऱ्यो।
अनि 2 लाख भनेको, अनि सानो रकम हो र।
पटार पो लगेछ त।
3 लाख अनि एकपल्ट 18,000,
आज मेरो श्रीमान यहीँ हुनुहुन्छ।
2 लाख 3 लाख।
ए 3 लाख, ए 2 लाख, एकपल्ट 18,000, एकपल्ट 16,500।
अनि हेर्नु, ए यो
आमामामा,
छोरी
चक्लेट
के हो चक्लेट चाहिँ राखेछ यी।
त
ए, अनि यो पनि खोजेछ
हे भगवान्,
ज्याम्रासै रहेछ त।
यसमा सबै। अनि भएन यहाँ पनि थियो। यो मेरो अब वरपर जाँदा मोबाइल बोक्ने ब्याग मेरो छोरी दिनुभएको, त्यसमा मैले उता केचानदेखि मेरो दाजुहरूले फुपू बस्नु भ्याउनु भएन भनेर मलाई 3000 दिएको
हो हो, हजुर हजुर,
पैसा चाहिँ पहिलादेखि माग्दै थियो छोरीले।
थियो। होइन, पैसा त हामीले दिएको छ
माग्दैन, तर सानो रकमले उसको आँखा नलाग्ने, ठुलो
आमामामा, ठुलो चाहिने।
उसलाई ठुलो ठुलो नै।
ठुलो चाहिने, डम ठुलो पैसा
हत्तेरिके,
धरानमा पनि मोबाइल चोरेर आएको थियो, म उहाँ गएँ धरान पनि।
त्यहाँनिर डन्डै तिर्नु पर्यो।
अनि डन्डरी यता गङ्गामा त्यस्तै तिर्नु पऱ्यो मैले।
धरानमा बस्थ्यो।
के नाम पो छोरीको त?
कृष्ण कुमारी लिम्बू भनेर छ, तर उसले जे पनि भन्छ सपना भन्छ, घरि यशोदा भन्छ, हरेक भन्छ उसले।
कृष्ण कुमारी लिम्बू।
ए नाम पनि होइन, 12 वर्षको नानी यति साह्रो बाठो।
12-13 वर्ष नानी कस्तो है
अरू छोरी यस्तो छैन, यो मात्रै यस्तो हो।
अरू
कान्छी।
अनि हेर्नु त यहाँ ए मेरो छोरी अब विदेशबाट यहाँ ऊ त्यसलाई अलिकति त्यो छोरीले पठाएको थियो अलिकति खर्च भनेर,
त एउटा छ नि छोरीहरू एकदम।
अँ
त्यो चाल पायो यसले,
उसले चाहिँ कसरी शङ्का पायो भने, बुवा तपाईँको नागरिकता पठाइदिनु, म तपाईँले दसैँ खर्च 25-30 हजार पठाइदिन्छु,
अँ
त्यति मात्रै। त्यो नि हामी निकालेको छैन पनि।
दसैँ मनाउनु, टेन्सन नगर्नु बुवा, तपाईँ हुनु जसको नि हुन्छ, यो हाम्रो मात्रै होइन, जसको नि हुन्छ, तपाईँले खर्च पठाइदिन्छु, आनन्द दसैँ सबै मनाउनु, दसैँ पछाडि बाहिर जाने कि त्यहाँ व्यवसाय गर्ने कि, ती व्यवसाय गर्ने पनि ठिकै छ, अब फेरि नयाँ व्यवसाय थाल्नु,
अँ अँ, ओहो, अँ अँ, हजुर हजुर,
पहिले म घर थाम्छु नि त, घर थामेको थिएँ मैले।
टेन्सन
ए हजुर, अँ,
नगर्नु भनेको थियो। ल न त भनेर यो भएकोले तिरो पारो भएर अलिअलि 2-4 लाख कति उब्रिन्छ, त्यसले चाहिँ एउटा व्यवसाय गरौँ भनेर सोचेको छैन, अब के गर्नु।
अब जग्गा जमिन घरमा चाहिँ जे होला छोराछोरीको लागि म छु। अब उसको बुवा विदेश गयो भने म घर थाम्ने छु नि त हो।
बर्बाद भयो।
त्यति भन्दा यो आफ्नै मैले जन्माएको मेरो 10 धारा दुध खाएर 10 महिना मैले कोखमा बोकेँ, तर यही छोरी किन मलाई यति साह्रो रुवायो।
त्यही भएर जहाँ भए पनि यो नानीले चाहिँ जसरी पत्ता लगाउनु, जसैले देखे पनि यो नानीलाई चाहिँ समाएर राख्नु, सम्पर्क गरिदिनु हामीलाई, अथवा नभए नजिकको प्रहरी कार्यालयमा भने मिडियालाई पनि सम्पर्क गरिदिनु। त्यति चाहिँ मेरो अनुरोध छ सबैले, तपाईँहरूलाई हेरिराख्नेहरूले सबैले।
हुन्छ हुन्छ हुन्छ, हस् हस्।